नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले हरेक वर्ष आयोजना गर्ने एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2082 को मिति घोषणा भएको छ। बुधबार मञ्चले काठमाडौँमा एक कार्यक्रम गर्दै अवार्डको 23औं संस्करण भदौ 18 गते नेपाल पुलिस क्लबको द ब्लु पवेलियनमा गर्ने घोषणा गरेको हो। अवार्डको लागि मञ्चले मुख्य प्रायोजक गोल्छा ग्रुपसँग सम्झौता पनि गरेको छ। गोल्छा ग्रुप लगातार 19औं पटक अवार्डसँग जोडिएको हो। दुई बीच अघिल्लो वर्ष नै 5 वर्षको लागि सम्झौता भएको थियो, जुन दोस्रो वर्षमा चलिरहेको छ। सम्झौता पत्रमा मञ्चका अध्यक्ष निरञ्जन अधिकारी र गोल्छा ग्रुपका निर्देशक अभिमन्यु गोल्छाले हस्ताक्षर गरे। हस्ताक्षरपछि निर्देशक गोल्छाले लगातार अवार्डसँग जोडिन पाउँदा खुसी भएको बताउँदै नेपाली खेलकुदको स्तर वृद्धि गर्न आफूहरू निरन्तर लागि परेको जानकारी गराए।
हाम्रो प्राउड टु अनाउन्स, हामीलाई एकदमै गर्व छ कि हामी 19th year in a row एनएसजेएफको proud title स्पोन्सरको रूपमा आएका छौँ। यसपालि हामीले 17 लाखको क्यास प्लस 5वटा मोटरसाइकल, 4वटा NS 200, एउटा N250 bike हामीले स्पोन्सर गरिरहेको छौँ। अघि उहाँले भन्नुभयो हामी फ्यामिली मेम्बर जसरी छौँ, एनएसजेएफ ट्रुली हाम्रो लागि एउटा फ्यामिली नै हो, because हाम्रो लागि यो एउटा स्पोन्सरसिप मात्रै होइन, यो एउटा दायित्व जस्तो भइसकेको छ। हामी यति क्लोजली कनेक्टेड भइसकेको छौँ कि प्रश्न भनेको गर्ने कि नगर्ने होइन, बरु कहिले हो भनेको क्वेसन आइसकेको छ। So it has become a really close part of our group. अलिकति म गोल्छा ग्रुपको बारेमा पनि भन्न चाहेँ। हामी 100 वर्ष पुरानो इतिहास भएको एउटा व्यापारी घर हौँ, नेपालको ओल्डेस्ट बिजनेस हाउस। विभिन्न इन्डस्ट्री, अटोमोटिभदेखि लिएर इलेक्ट्रोनिक्स, फाइनेन्स, एजुकेसन, धेरै सेक्टरमा हाम्रो लगानी छ। पल्सरको कुरा गर्ने हो भने विगत 25 वर्षदेखि हामी एउटा लिडरसिप रूपमा यो बाइकलाई बेचिरहेको छौँ। आज हरेक युवासँग जोडिएको यो ब्रान्ड पल्सर हरेक कलेज स्टुडेन्ट, हरेक वर्किङ प्रोफेसनलमा एउटा एसपिरेसन भएको मोडल हामीले क्रिएट गरेको छौँ। पल्सर जहिले पनि स्पोर्ट्ससँग नजिकै हिसाबले जोडिएको छ। हामीले विभिन्न क्रिकेट इभेन्ट्स जस्तो एभरेस्ट प्रिमियर लिग, नेपाल प्रिमियर लिगमा हामी स्पोन्सरसिप गरेका छौँ भने हामी फुटबल लिगहरूमा पनि धेरै इन्भल्भ भएको छौँ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि हामी क्रिकेट एक्सिलेन्स सेन्टरमा पनि हामीले धेरै लगानी गरेको छौँ भने अरू पनि स्पोर्टिङ इभेन्ट्समा हामी क्लोजली कनेक्टेड छौँ। तर एनएसजेएफ चाहिँ एउटा स्पेसल प्लेस छ हाम्रो लागि, किनकि यो एउटा युनिक प्लेटफर्म हो जहाँ हरेक स्पोर्ट्सको हरेक खेलाडी अथवा कोचलाई एउटा प्लेटफर्म दिएको छ, उहाँको एफर्ट्स, उहाँको अचिभमेन्ट्सहरूलाई रेकग्नाइज गर्ने एउटा प्लेटफर्म दिएको छ। सो हाम्रो लागि it is extremely proud that we are connected with such a prestigious award. म जहिले पनि यो कुरा भन्छु कि खेलकुद भनेको एउटा यस्तो चिज हो जसले पुरै देशलाई युनाइट गर्ने एउटा क्षमता भएको चिज हो। अहिले भर्खरै वर्ल्ड कप पनि सकेको छ। वर्ल्ड कपमा पनि तपाईँले हेर्नुभयो भने कुनै नि कन्ट्री तपाईँले अर्जेन्टिना सोच्न बित्तिकै फुटबल मनमा आउँछ। सो स्पोर्ट्स भनेको एउटा यस्तो चिज हो जसले यति एउटा नेसनल आइडेन्टिटी दिन सक्ने एउटा सेक्टर हो। सो हामी we are very proud be associated with this. र अभियसली नेपालको कुनै खेलाडी अन्तर्राष्ट्रिय स्तरमा खेल्ने बेला पुरै देश, तपाईँ जुन पार्टबाट पनि हुनुहुन्छ, जुन धर्मबाट हुनुहुन्छ, जुन भाषा बोल्नुहुन्छ, everyone unites together to support a Nepali athlete.
मञ्चका अध्यक्ष अधिकारीले गोल्छा ग्रुपसँग लगातार हातेमालो गर्दा अवार्डलाई झनै व्यवस्थित र निरन्तरता दिन सहज भएको बताउँदै गोल्छा ग्रुपलाई धन्यवाद दिए।
हाम्रो यस Pulsar sports award, NSJF Pulsar sports अवार्डको family member युवराजजी, उहाँलाई अरू परिचयले चिनाउनुभन्दा पनि हाम्रो फ्यामिली मेम्बरको रूपमा मैले चिनाउन चाहेँ। धेरै परिचय छ उहाँको, तैपनि उहाँ हाम्रो अवार्डमा सुरुदेखि सँगसँगै हुनुहुन्छ र हामीलाई सधैँ प्रोत्साहन गर्ने एउटा फिगर। आज यो अनाउन्समेन्ट सेरेमनीमा पनि उहाँलाई अगाडि देख्दाखेरि हामीलाई धेरै खुसी लागेको छ। आइदिनु भयो, thank you so much. मञ्चका साथीहरू, पल्सर स्पोर्ट्स अवार्डको बारेमा हामीले यता बसेर भन्ने त्यता बसेर सुन्ने कुरा खासै केही नयाँ रहँदैन। पल्सर स्पोर्ट्स अवार्डमा हरेक संस्करणमा हामीले के नयाँ गर्छौँ भन्ने चिज चाहिँ नेपालको खेलकुद क्षेत्रले सधैँ व्यग्र प्रतीक्षाका साथ कुरिरहेको हुन्छ। पल्सर स्पोर्ट्स अवार्ड कन्टिन्युटी दिनु अब हाम्रो लागि धेरै ठुलो चुनौतीको कुरा रहिरहेको छैन। एनएसजेएफ संस्थागत भइसकेको छ। संस्थागत हिसाबले हेर्दा नेपाली खेलकुदमा हामीले आफ्नो जुन छाप बनाएका छौँ त्यो छाप कसैले मेटाएर मेटिने खालको छैन। हाम्रो अवार्डमा के नयाँ दिन सक्छौँ, हाम्रो अवार्डमा के कति स्टेक होल्डरहरूलाई समेट्न सक्छौँ भन्ने च्यालेन्ज हाम्रा लागि सधैँ रहने गर्दछ।
अघिल्लो पटक हामीले अवार्डलाई बाहिर, काठमाडौँ बाहिर लगेर एउटा ठुलो चुनौती आफैले आफैलाई दियौँ र मलाई लाग्छ त्यसमा हामी खरो रूपले उत्रियौँ। त्यो अवार्ड कतिको सफल भयो, काठमाडौँ बाहिर पोखरा जाँदाखेरि कतिको सहज असहज भयो भन्ने कुरा तपाईँ खेलकुदका सरकारवालाहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। हामीलाई लाग्छ एनएसजेएफको साइडबाट र एनएसजेएफ फ्यामिली, हाम्रो एक्सटेन्डेड फ्यामिलीभित्रको हाम्रो कर्पोरेट मेम्बरहरू जो जति हुनुहुन्छ अवार्डमा रहनुभएका, उहाँहरूको साइडबाट हामीले कुनै कमी कमजोरी गल्तीका ठाउँहरू राखेनौँ लास्ट इयरको एडिसनमा। यसपटक अझै पनि हामी सुधारेर जानेछौँ र केही कमी कमजोरी भइरहेका छन् हाम्रो अवार्डमा भने त्यसलाई सुधारेर अझ बढी अवार्डलाई स्तरीय बनाउने, अझ ठुलो इभेन्ट बनाउने, अझ धेरै नेपाली खेलकुदका स्टेक होल्डरहरूलाई समेट्ने प्रयासमा नेपाल खेलकुद पत्रकार मञ्च रहेको छ। यसपटकको अवार्डमा पनि केही नयाँ हुनेछ। यो कुरा नयाँ हुनेछ भनेर आजै भनिदियो भने त्यो नयाँ रहेन। त्यसैले त्यो नयाँ के हुनेछ भनेर चाहिँ यसपछिका हाम्रा अब अवार्ड सेरोमनीभन्दा अगाडि झन्डै चारवटा पाँचवटा प्रेस मिट र मिडिया इभेन्टहरू हुन्छ। त्यसमा हरेक कार्यक्रममा केही न केही नयाँ कुराहरू यहाँहरूले अवार्डको बारेमा थाहा पाउनुहुनेछ, त्यो विश्वास दिलाउन चाहन्छु।
मञ्चका महासचिव अञ्जन खड्काले पल्सर स्पोर्ट्स अवार्ड 2082मा 9 विधामा अवार्ड प्रदान गरिने जानकारी गराएका छन्।
पल्सर स्पोर्ट्स अवार्ड 2082मा 9 विधामा अवार्ड प्रदान गरिनेछ।
त्यसमा वर्षका उत्कृष्ट खेलाडी पुरुष, वर्षका उत्कृष्ट महिला खेलाडी, युवा वर्ष खेलाडी, वर्ष प्रशिक्षक, people's choice award, para athlete सम्मान, special award, life time achievement award र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड रहेको छ।
त्यसमा वर्षका उत्कृष्ट खेलाडी पुरुष, वर्षका उत्कृष्ट खेलाडी महिला, युवा वर्ष खेलाडी, वर्ष प्रशिक्षक, people's choice award, para athlete सम्मान, special award, life time achievement award र एसियन स्पोर्ट जर्नलिस्ट अवार्ड रहेको छ।
वर्ष खेलाडी पुरुष, महिला, युवा प्रशिक्षक र पिपुल्स चोइस विधाको मनोनयन केही दिनमै सार्वजनिक गरिने पनि महासचिव खड्काले जानकारी गराए। यसका लागि मञ्चको खेलाडी छनौट समितिले तयारी सुरु गरिसकेको छ।
वर्ष खेलाडी पुरुष, महिला, युवा प्रशिक्षक र पिपुल चोइस विधाको मनोनयन केही दिनमै सार्वजनिक गरिनेछ। यसका लागि मञ्चका खेलाडी छनौट समितिले तयारी सुरु गरिसकेको छ।
मनोनयनमा 5-5 जना रहने प्रावधान छ। लाइफ टाइम स्पेसल पारा एथलिट र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड विधाको विजेताको घोषणा अवार्डकै दिन हुनेछ। भोटिङ मार्फत हुने भएकाले पिपुल्स चोइस विधाको मनोनयन छिट्टै सार्वजनिक गरिने महासचिव खड्काले जानकारी गराएका छन्।
मनोनयनमा 5-5 जना रहने प्रावधान छ। Life time special, para athlete र एसियन स्पोर्ट जर्नलिस्ट अवार्ड विधाको विजेताको घोषणा अवार्डकै दिन हुनेछ। भोटिङ मार्फत हुने भएकोले पिपुल चोइस विधाको मनोनयन चाँडै सार्वजनिक गर्नेछौँ।
वर्ष खेलाडी पुरुष, महिला, पिपुल्स चोइस, प्रशिक्षक र युवा विधाका विजेतालाई पल्सर मोटरसाइकल प्रदान गरिनेछ। अन्य विधाका विजेता तथा सम्मानित व्यक्तिलाई झनै 1 लाख रुपियाँ प्रदान गरिनेछ। यसैगरी पल्सर स्पोर्ट्स अवार्ड 2082लाई सफल बनाउन मञ्चका अध्यक्ष निरञ्जन अधिकारीको अध्यक्षतामा मूल आयोजक समिति गठन गरिएको छ। साथै अवार्ड कार्यक्रमका लागि विभिन्न उपसमिति गठन गरिएको छ। गत वर्ष पुरुषतर्फ क्रिकेटका दिपेन्द्र सिंह ऐरी, महिलातर्फ करातेकी एरिका गुरुङ, युवातर्फ क्रिकेटकी पूजा महतो र प्रशिक्षकतर्फ पारा तेक्वान्दोका कविराज नेगी लामाले अवार्ड जितेका थिए। सर्वाधिक मत ल्याएर पिपुल्स चोइसको अवार्ड भलिबलका हिमाल सुनारीले जितेका थिए। स्पेसल अवार्डबाट तेक्वान्दोका तुलसी कुमार गुरुङ, पारा एथलिट सम्मानबाट प्रभा आङदाम्बे, एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्डबाट बङ्गलादेशका पत्रकार राणा हसन र लाइफ टाइम एचिभमेन्ट अवार्डबाट खड्ग राणा भट्टलाई सम्मानित गरिएको थियो।